नमस्ते सबैजनालाई, स्वागत छ कल्पना छन्त्याल परियार। धेरै पछि मेरो च्यानलमा म चाहिँ त्यहाँ छु, देख्न सक्नुहुन्छ। म यो मेरो चाहिँ यो मेरो पसल हो। मेरो पसल चाहिँ गोङ्गबु गणेश थान बिगमार्ट नजिकै छ। हजुरहरूलाई नजिक पर्छ भने आउन सक्नुहुन्छ। अनि मेरो पसलमा म चाहिँ त्यहाँ छु। मैले चाहिँ यसरी भिडियो बनाएको छु कि सुरुमा। अनि के छ हजुरहरूको खबर? हेर्नु न, यस्तो उताबाट घाम लागेको भएर यस्तो लाइट आएको छ कि। अनि के छ खबर हजुरहरूको? मैले चाहिँ आज भिडियो बनाउन लागेको हो। यस्तो हुन्छ, अब बनाउन लाग्यो भने बनाउँछु। कतिचोटि म अब भिडियो बनाउँछु युट्युबको लागि भनेर बनाउँछु, बनायो अनि बिर्सिँदो रहेछु। फेरि मान्छे आउँछन् अनि बिर्सिँदो रहेछु। मेरो हालत चाहिँ त्यस्तो छ। अनि ठिकै छ, केही छैन। सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई, कल्पना छन्त्याल परियार दिनु होला भन्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ म बनाउँछु नै भनेर सुरु गरेको छु। हेर्दै जानु होला है कतिसम्म बनाउन सक्छु मैले, कतिसम्म बनाउन सक्छु, अनि हेर्दै गर्नु होला है त। यस्तै त छ नि, अब पसलमा आएपछि कटिङ गऱ्यो, सिलायो, बस्यो होइन त। म चाहिँ अब कटिङ गर्छु पहिला, अनि कटिङ गरेर हेर्नु यहाँ मेरो फेरि पिम्पल के साह्रो ठुलो पिम्पल आएको त, अनि यति साह्रो पनि छैन त्यो भिडियोमा, के साह्रो ठुलो आएको त, अचम्म छ हो। के विधि ठुलो आएको होला त? मेरो कैँची चाहिँ कता गयो त? यस्तै छ हजुर, यस्तै छ। मैले चाहिँ यो सेट लेहेङ्गा ब्लाउज काट्न लाग्छु। यसको लेहेङ्गा ब्लाउज काट्न लाग्छु। हेर्नु साथीहरू, हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नु भएको छ कि नै गर्नु भएको छ भने ठिक छ, गर्नु भएको छैन भने गरिदिनु होला भन्न चाहन्छु। अनि सब यस्तै छ हेर्नु है साथीहरू। म चाहिँ कटिङ गर्ने, अनि कटिङ गरेर अनि त्यसपछि फेरि खाना खान जाने, अनि त्यसपछि रमाइलो छ हौ। कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्नु ल, झिझो नमानी हेर्नु होला, झिझो नमानी हेर्नु होला। अनि एउटा कुरा, अनि पर्खनु म हजुरलाई देखाउँछु है। छ्या म कस्तो, अनि यो कर्सेट हो कि, यो मैले लगाएको कर्सेट हो। अनि त्यसपछि अनि मैले लगाएँ, अनि मैले एकचोटि धोएँ क्या, एकचोटि धोएँ, कस्तो कस्तो राम्रो के यो कपडा, यो भगवान्। अनि मैले चाहिँ यो कर्सेट चाहिँ अनि मैले चाहिँ यत्तिकै फिटिङ नगरिकन लगाएको थिएँ क्या। अनि यो सुक्छ होला, अब कटन हो, सुक्छ होला भन्ने सोचेको थिएँ कि। अनि अलिकति धोएर पनि सुक्दा पनि नसुकेको झन् कस्तो राम्रो भएको के, न रङ गयो है न सुक्यो। अनि क्वालिटी चिनेर चाहिँ लुगा लाउनु पर्ने रहेछ है साथीहरू। मैले चाहिँ यो धोएर अनि सुक्यो भने त के गर्ने भनेर अनि त्यसपछि लगाएँ। म यहाँ आउँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै थिएँ। अनि के भनिस् हजुरको?
डिस्टर्ब भयो होला है।
हेलो, डिस्टर्ब भएन
म जान्न अफिस।
हो?
अँ।
के चिया खाइस्?
चिया खाएन।
आज मलाई केही नि ल्याइदिनुहोस्।
अँ, आजै थिएन, फेरि आजै बनाइदिएँ। आज तेरो यो बन्द छ भनेपछि जान्छु, नत्र यस्तो बोल्छु होइन।
आइज नि त,
होइन, जान्छु, ढिलो भयो। 9 बजेबाट हो मेरो अफिस।
जान्छस् अहिले आउँछस्?
आज खै के गर्छु, आइहाल्यो भने आइहाल्यो, मेसेज गर्छु।
म आज मेहेन्दी लाउने हो यहाँ।
ए, मैले त लाग्छ। अब हुन त तँ त त्यस्तो पैसा तिरेर लाउने ठाउँ म त्यो किने।
खैदे होइन, हिजो बेलुका लाउँछु भनेको थिएँ भ्याइनँ, अनि त्यसपछि आज बहिनीले लगाइदिन्छु भन्नुभयो। अनि चुप बिजत नगर ल, बाई बाई गई।
गरिब। ल गयो त।
के मैले चाहिँ कर्सेटको कुरा गर्दै थिएँ, मेरो साथी आयो, मेरो साथी आएर नि गइसक्यो। ऊ चाहिँ यस्तो हो कि उसले फेरि जहिले केही न केही यति केही न केही ल्याइदिएर आएको हुन्थ्यो, आजै ल्याइदिएन रहेछ फेरि। कहिले पकाएको भयो भने ल्याइदिन्छ, कहिले पकाएको नभए काँचो चिज पनि के तरकारीहरू हुन्छ नि केही, त्यो ल्याइदिएर आउँथ्यो, आज चाहिँ नल्याइदिएको रहेछ। अनि यो कर्सेटको कुरा चाहिँ भइहाल्यो होइन। अनि मैले चाहिँ कस्तो के यस्तो ब्लाउज सिलाएको थिएँ कि यस्तो डिजाइनमा होइन, मैले लगाएर टिकटकमा पनि पोस्ट गरिसकेको छु। यो चाहिँ मेरो लागि सिलाएको थिएँ। अनि हेर्नु होला यस्तो छ, यस्तो सजिलो लगाउँदाखेरि है, कस्तो अब के भन्ने होइन, तर यो मलाई चाहिँ एकदम मन परेको के। यो चाहिँ मैले अस्ति टिकटक हेर्दै थिएँ, अनि त्यसपछि टिकटक हेरेँ, अनि टिकटकमा हाम्रो तेरिया मगर बहिनीले लगाएको देखेको थिएँ कि मलाई यस्तो मन परेको, यस्तो मन परेको है। बेलुका मैले त्यस्तै कति 10, 10:30 बजीतिर हेर्दै थिएँ टिकटक, मलाई त त्यति बेला उठेर सिलाम सिलाम भएको के त्यो बहिनीको भिडियो हेरेपछि। अनि मैले सिलाइहालेँ, सिलाएर लगाइहालेँ। तर मैले चाहिँ यो सिलाएर लगाएको छु, मेरो टिकटकमा नै हेर्न सक्नुहुन्छ। तर यस्तो ठुलो देखिएछ है, तर यो भिडियो यो चाहिँ किनभने यो लेयर लेयरवाला हो नि त, अनि त्यसपछि त्यही भएर हेर्दा ठुलो देखिएको, तर यो मलाई एकदम फिट छ, हुन त म पनि ठुलै छु। अनि यदि हजुरहरूलाई पनि यस्तो डिजाइन मनपर्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नु है, यसमा तपाईँहरूले अब बाउला हालेर लाउन पनि सक्नुहुन्छ होइन, यत्तिकै मनपर्छ भने यत्तिकै लाउन पनि सक्नुहुन्छ। अब अरू कलरमा बनाउँदा नि भयो। मलाई चाहिँ रेड नै मन परेको भएर मैले चाहिँ रेड नै बनाएको छु। यो लगाएको भिडियो चाहिँ मेरो टिकटकमा छ है, कल्पना परियार छ मेरो टिकटक आइडी, त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। हेर्नु होला कस्तो क्युट देखिएको छ, लगाउँदा झन् यस्तो कम्फोर्टेबल छ कि कुरै नगर्नु न। हेर्नु न, मनपर्छ भने भन्नु ल मलाई। किन कराएको ल भन नि त ल। अब माम पाक्यो, अब तक्काली अनि बुबु ल्याउने अनि खाने है। है ए तिमीलाई मिच्दिनँ भने के हो? अब बुबु लिएर खाने हस्। आमै मेरो बाबालाई ल भयो, ले ल ल ल सुत सुत। कति विधि नाटक हो नि हे भगवान्। ल मैले मेहेन्दीलाई यतापट्टि लगाएँ, अब यतापट्टि लगाउनु बाँकी छ। यता साथीले नि लाउँदैछिन्, लाउँछिन्। अब आज हाम्रो खाली छ यिनको चाहिँ। अब 2 घन्टामा हाम्रो पसल बन्द छ, 2 घन्टासम्मलाई। अनि हाम्रो छिमी बहिनीले है मेरो पसल अगाडि ठ्याक्क ठ्याक्क पसल अगाडि है। ल ए मैले चाहिँ तोरीको तेल लगाएँ, अब यहाँ बाँकी छ। यता सबुले लगाउँदैछिन्, सबुले चाहिँ यस्तो लाउने रे, मेरो चाहिँ यस्तो हो। मेरो पसल चाहिँ ल हेर्नु है, मैले मेहेन्दी चाहिँ लाएर आइसकेँ होइन। मैले चाहिँ सिम्पल लगाएको, तेल लगाएको यस्तो भयो। अब बस्ने हो कि होइन, यी तेल लगाएपछि यस्तो हुँदो रहेछ, सुकिसके यसरी झर्न लगाइसक्यो मेरो, यी झर्न लगाइसक्यो मेहेन्दी। सबुले नि मेहेन्दी लगाइसकिन्, सबुले र मैले पारी बहिनीकोमा छेमी बहिनीकोमा लगाएको अघि नै देखाइसकेँ मैले होइन। यति पुरै उप्केर यस्तो भइसक्यो कि मैले चाहिँ अगाडि धेरै नलगाएको, सिम्पल लगाएको, झरिसक्यो, यस्तो सुकेर यस्तो भइसक्यो। मैले चाहिँ मेहेन्दी लगाएँ, अनि मेहेन्दी लगाएर प्योर तोरीको तेल लगाएको के यस्तो भयो हेर्नु न, उप्किसक्यो है। तेल लगाएपछि यसरी उप्किँदो रहेछ। अब चाहिँ म यो धोएर म चाहिँ कटिङ गर्छु। यसरी उप्काउनु पऱ्यो कि यसरी। अनि मेहेन्दी लगायौँ। अनि मेहेन्दी लगाइसकेपछि फेरि म चाहिँ कटिङ गर्न आएँ। सबु चाहिँ पारी नै छिन्, तिनी चाहिँ कपाल बनाउने भनेर कपाल बनाउँदैछिन्। मैले एकछिनमा तपाईँहरूलाई त्यहाँ लगेर देखाउँछु है सबुले चाहिँ के गर्दैछिन् भनेर। तर बस्न चाहिँ कस्तो बस्ने हो, मेहेन्दी चाहिँ राम्रै लगा हो के रे। यो पछि आफै झरोस् यो। अझै काल्दै भएछ तल।